आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। आज साउन 9 गते शनिबार देश र दुनियाँका विभिन्न समसामयिक विषय साथै नेपालको राजनीतिक घटनाक्रम आजको अपडेटमा मौसमबारे पनि जानकारी रहनेछ। एकै दिनमा सरकार उल्टिन सक्ने पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको दावी। तीन दल नमिल्ने गगन कुमार थापाको अडानपछि प्रदेशको सत्ता भागबण्डा नजिक एमाले र नेकपा। प्रचण्डले किन भने यो सरकार धेरै दिन टिक्दैन, ढल्छ भनेर। के साँच्चीकै प्रचण्डले भित्रभित्रै खेल्दैछन् त नयाँ खेल? हामीलाई सरकार चाहिएको छैन, प्रदेशको झमेला बाध्यताले आइलागेको प्रचण्डको दावी। गृहमन्त्री सुदन गुरुङ भन्छन् म छड्के जान्छु, गृहमन्त्री गायो भनेर समाचार आउँछन्। बाली सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने स्वर्णिम वाग्लेलाई कसरी चिन्ने र के भन्नुहुन्छ? सरकारका प्रवक्ता भन्छन् 2 दिनको बिदाबारे पुनर्विचार हुँदैन, बाहिरका अफवाहबारे भरममा नपर्नुहोस्। प्रधानमन्त्री बालेन शाहको सचिवालयमा 27 नियुक्ति, 2 मन्त्री र 2 राज्य मन्त्री सरह सुविधा। सर्वोच्चका 3 न्यायाधीशलाई राजीनामा दिन रवि बालेनको महाअभियोगको धम्की। डीडीसीको वार्षिक कारोबार 4 अर्ब नाग्यो। प्रचारमा बालेन सरकारको भूमिकाको तारिफ। प्रधानमन्त्री बालेन शाहको दबाव, अर्थमन्त्री स्वर्णिम वाग्लेको काउन्टरले राजनीतिमा नयाँ तरङ्ग। रवि लामिछानेको प्रस्तावित चीन भ्रमणबारे के भन्छ परराष्ट्र मन्त्रालय, आजको अपडेटमा यसबारेमा पनि जानकारी। राजसभाभित्र खटपट र मन्त्री फेर्ने हाउगुजीका बीच एक्सप्रेस वेको गाडीमा बालेन शाहको ब्रेक। जान्नेलाई छान्ने बाचा आफ्नालाई तान्ने बाटोमा लाग्दैछ बालेन सरकार। वाम लोकतान्त्रिक गठबन्धन बनाउन नेकपाको पहल अझै बनेन। खाका नयाँ राजदूत नियुक्ति गर्न नसकेको सरकार पुरानाको म्याद थपेर काम चलाउँदै। र बालेन सरकार विरुद्ध चार वाम एक ठाउँमा प्रचण्डले सुनाए घेराबन्दीको सूत्र। सीमा अनुगमनका लागि मन्त्री स्तरीय टास्क फोर्स बन्ने गृहमन्त्री सुदन गुरुङको दावी। राजसभामा उकुस मुकुस विस्फोटको खतरा बढ्दै पपुलिजमको लहरका बीच सङ्कटमा दलहरू 12 बुँदे समझदारीहरू मिल्नुपर्ने प्रस्ताव। यी र यस्तै विभिन्न समसामयिक विषय अपडेट छन्। दुर्गा प्रसाईको आफ्नै पारमा पूर्व राजा ज्ञानेन्द्र शाहको नयाँ खेल। दरबार हत्याकाण्डको कसरी होला छानबिन, निर्मलाले कसरी पाउने न्याय, जीवी राईलाई पक्राउ गर्न किन सक्दैन सरकार, आजको अपडेटमा रहनेछ। हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले पार्टीको आवश्यकता सरकार बनाउनु नरहेको स्पष्ट पारेका छन्। शुक्रबार पुष्पलाल स्मृति दिवसको सन्दर्भमा काठमाडौँमा आयोजित वर्तमान राजनैतिक परिस्थितिमा वामपन्थी दलहरूको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। बजेट निर्माणका क्रममा प्रदेश सरकारहरूमा काङ्ग्रेस र एमाले बीच रणाको मचिएका कारण नेकपामाथि बाध्यता आइलागेको प्रचण्डको भनाइ छ। 2084 सालको प्रदेश र स्थानीय तहको निर्वाचनपछि मात्रै नेकपाले सरकार बनाउने बारे सोच्ने भन्दै उनले काङ्ग्रेस एमालेलाई नै सरकार सञ्चालन गरिरहन आग्रह गरेका छन्। विगतमा अन्य दलहरूसँग सहकार्य गर्दैमा वर्षौं बितेको र नागरिक पनि त्यसै कुरामा भ्रमित भएको उनको टिप्पणी छ। साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा नेकपाको प्राथमिकतामा रहेको उनले स्पष्ट पारेका छन्। कार्यक्रममा बोल्दै दाहालले भने, हामीले कहिले काङ्ग्रेससँग सहकार्य, कहिले एमालेसँग सहकार्य, कहिले मधेसवादीसँग भन्दा भन्दै हाम्रा दिनहरू त्यसैमा बिते, जनता भ्रमित पनि त्यसैमा भए। अहिले सरकार मुख्य कुरा नरहेको उल्लेख गर्दै उनले थपे, हाम्रो लागि साझा न्यूनतम कार्यक्रम बनाउने र आन्दोलनमा जाने कुरा मुख्य रहेको छ। त्यसकारण हाम्रो ध्यान सरकारतिर छँदै छैन। प्रदेश सरकारबारे बोल्दै प्रचण्डले भने, अहिले हामीलाई एउटा झमेला आइलागेको छ। यो प्रदेश सरकारको झमेला तपाईहरू चलाइराख्नुहोस्, हामीलाई चाहिएन भन्दा भन्दै यो बजेटको बेलामा काङ्ग्रेस र एमालेको बीचमा यस्तो रणाको पर्यो कि बजेट पास गर्नै नसक्ने स्थिति आइलागेको छ। बजेट अड्केपछि बाध्यता आइलागेको दावी गर्दै उनले भने, हामीले पनि फेरि प्रदेश बर्बादै हुन त दिनु हुँदैन भनेर ध्यान दिनुपर्ने अवस्था आइलागेको छ। आफ्नो प्राथमिकता दोहोऱ्याउँदै उनले भने, म फेरि पनि भन्न चाहन्छु, हामीलाई अहिले सरकार चाहिएको छैन। नेपाली कम्युनिस्ट पार्टीको प्राथमिकता सरकार हुँदै होइन। राष्ट्रिय स्वाधीनता र जनताको हक अधिकारको निम्ति आन्दोलन आजको आवश्यकता हो।
सरकारमा भएपछि मात्रै वामपन्थी सहकार्य हुन्छ भन्ने कुरामा आफू सहमत नरहेको उनले स्पष्ट पारे। यद्यपि प्रदेश संविधान र राजनीतिमा नै गाँठो पर्यो भने त्यो गाँठो पुकाउने कुरामा सहयोग गर्ने नेकपा तयार रहेको उनको भनाइ छ। पछिल्लो समयमा माओवादी नेकपा भनेपछि सरकारको लागि मरिहत्ते भन्ने जुन भाष्य निर्माण गरेको छ त्यसमा कुनै पनि सत्यता नभएको उनले स्पष्ट पारेका छन्। साथै संयोजक पुष्पकमल दाहाल प्रचण्डले एकै दिनमा सरकार उल्टाउन सक्ने चेतावनी समेत दिएका छन्। कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले चाहे आफूले चाहे एकै दिनमा सरकार उल्टाइदिन सक्ने दावी गरेका हुन्। हरेक पार्टीले आफ्नो गच्छे र क्षमता अनुसार देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा र हरेक समुदाय सदरमुखमा 1-1.5 लाख उतारेर गर्यो भने हुँदैन त? प्रचण्डले भने एकै दिनमा धरती आकाश फेरबदल हुने रहेछ नि, त्यसरी उनीहरूले नै सिकाएका छन्। फेरि सरकार बनाउने र गिराउने खेलमा लाग्न नहुने उनले स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। लामो त्याग, बलिदान, ऐतिहासिक जनआन्दोलन र राजनीतिक सङ्घर्ष मार्फत प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र यति बेला इतिहासकै गम्भीर र जटिल मोडमा पुगेको विश्लेषण हुन थालेको छ। विशेष गरी जेनजी आन्दोलनपछि देखिएको लोकतन्त्रका पहरेदार दलहरूप्रतिको वितृष्णा र नयाँ पपुलिस्ट शक्तिहरूको उदयसँगै चिन्ता र बहस सिर्जना भएका छन्। एउटा पक्ष परम्परागत राजनीतिक दल र नेतृत्वको असफलता, भ्रष्टाचार र निराशाका बीच उदाएका नयाँ शक्तिहरू र राजावादी लहरले व्यवस्था सङ्कटमा परेको दावी गरिराखेको छ। अर्कोतर्फ सत्तामा रहेका पात्रहरूको विधिहीनता र फेसबुके शासन शैलीले संविधान र संसदीय मर्यादामाथि नै धावा बोलेको आरोप लागिरहेको छ। गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डा रामवरण यादवले वर्तमान सत्तामा लोकतन्त्रको मर्म नबुझ्ने व्यक्तिहरू हावी भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। अर्थमन्त्री डा स्वर्णिम वाग्लेतर्फ लक्षित गर्दै उनले युएनडिपी जस्ता अन्तर्राष्ट्रिय निकायमा काम गरेका विद्वानहरूबाटै संघीयता खारेज गर्ने जस्ता अभिव्यक्ति आउनु राणाकाली सोचतर्फ मुलुकलाई फर्काउने खतरा रहेको टिप्पणी गरेका छन्। यादव भन्छन्, हामीले विद्वान भनेर विश्वास गरेका मानिसहरू नै संघीयता खतम गर्ने कुरा गर्छन् भने त्यो देशका लागि गम्भीर समस्या हुनेछ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको लोकतान्त्रिक व्यवस्था अपहरित भएको भन्दै यसलाई पूर्ववत अवस्थामा फर्काउनु पर्ने आवश्यकता रहेको टिप्पणी गरेका छन्। उनले चुनाव हुँदैमा लोकतन्त्रको सुनिश्चित नहुने र चुनाव कुन स्थिति, वातावरण र उद्देश्यका साथ भयो भन्ने कुरा मुख्य हुने स्पष्ट पारे। हाल संविधान संशोधन भन्दा पनि संविधानको रक्षा गर्नु मुख्य चुनौती रहेको उनको दावी छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता नारायण काजी श्रेष्ठले सरकारको कार्यशैलीका कारण मुलुकको राष्ट्रिय स्वाधीनता, संविधान र लोकतान्त्रिक व्यवस्थामाथि गम्भीर सङ्कट उत्पन्न भएको बताएका छन्। सरकारले समाजलाई विभाजित गर्दै राज्यलाई फाँसीवादतर्फ धकेलेको र संविधान संशोधनका नाममा लोकतान्त्रिक मूल्य मान्यता नै सिद्ध्याउन उद्धृत रहेको आरोप लागेको छ। नेपाली काङ्ग्रेसका पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रधानमन्त्रीको कार्यशैलीलाई अधीनतावादी र अराजकको संज्ञा दिएका छन्। उनले देशको राष्ट्रियता, संविधान र लोकतान्त्रिक व्यवस्था इतिहासकै गम्भीर सङ्कटमा परेको दावी गर्दै संसदले पास गरेका व्यवस्था प्रधानमन्त्रीले फेसबुकबाट रद्द गर्नुले विधि पद्धतिको उपहास भएको बताएका छन्। गणतन्त्र नेपालका प्रथम निर्वाचित प्रधानमन्त्री एवं नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले मुलुकको राष्ट्रिय स्वाधीनता र गणतन्त्र बचाउन 12 बुँदे समझदारीका साझेदार दलहरू काङ्ग्रेस, मधेसवादी र वामपन्थी शक्तिहरूबीच पुनः नयाँ मोर्चाबन्दी हुनुपर्ने प्रस्ताव अगाडि सारेका छन्। राष्ट्रिय स्वाधीनताको प्रश्न पेचिलो र संवेदनशील मोडमा पुगेको भन्दै उनले यसको रक्षाका लागि दलहरूबीच साझा धारणा बनाउनु पर्ने आवश्यक रहेको बताएका छन्। के साँच्चीकै लोकतन्त्र खतरामा छ त? नेपालको पछिल्लो राजनीतिक दृश्यलाई सूक्ष्म रूपमा निहाल्दा केही प्रमुख आयामहरू खडा भएको देखिन्छ। नम्बर 1, पपुलिजम र संस्थागत मर्यादा बीचको टक्राव। रवि लामिछाने, बालेन शाह र डा स्वर्णिम वाग्ले जस्ता पात्रहरूको उदय जनआक्रोश र पुराना दलहरूप्रतिको वितृष्णाको जगमा भएको हो। तर कार्यपालिका चलाउँदा अपनाइएको स्टन्ट र फेसबुकबाटै निर्णय गर्ने पपुलिस्ट शैलीले कानुनी शासन र संसदको सर्वोच्चतालाई उपेक्षा गरेको देखिन्छ। संसद र कानुनी प्रक्रियालाई बाइपास गर्दा दीर्घकालमा लोकतान्त्रिक संस्थाहरू कमजोर बन्ने खतरा छ। नम्बर 2, संघीयता र संविधानमाथि प्रश्न चिन्ह। राजसभाका कतिपय नेताहरूको प्रादेशिक संरचना र संघीयताप्रतिको अनुदार दृष्टिकोण, प्रथम महाधिवेशनबाट पारित प्रदेशसभा खारेजीको प्रस्ताव आदिले संघीयता नरहने हो कि भन्ने चिन्ता यसका पक्षधरहरूमा देखिन्छ। वर्तमान संविधान संशोधनका लागि असीम शाहको संयोजकत्वमा गठित बहसपत्र कार्यदलले संविधानका अधिकांश धारा संशोधन गर्नुपर्ने सुझाव दिएको छ। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता रूपी संविधानका मुख्य स्तम्भहरू हल्लिन थालेपछि दलहरू तिल मिलाउन थालेका छन्। नम्बर 3, राजावादी र रासपा लहरको मनोवैज्ञानिक दबाव। एकातिर पूर्व राजावादी शक्तिहरूको सडक प्रदर्शन, भित्रभित्रै भइराखेका रणनीति र अर्कोतिर नयाँ राजनीतिक शक्तिहरूको आक्रामक प्रभावका कारण दशकदेखि सत्ता चलाउँदै आएका काङ्ग्रेस, एमाले र माओवादी जस्ता परम्परागत शक्तिहरू अस्तित्वको रक्षाका लागि सशङ्कित बनेका छन्।
प्रचण्डले अगाडि सारेको नयाँ मोर्चाबन्दीको प्रस्ताव यसै दबावको परिणाम हो। सारमा राजनीतिक दल र नागरिक सचेतना, प्रेस स्वतन्त्रता र संवैधानिक निकायहरू जीवित रहेसम्म लोकतन्त्र आफै खतरामा पर्दैन, तर नियोजित रूपमा यी व्यवस्थामाथि प्रहार हुँदै जाने हो भने लोकतन्त्र गणतन्त्र तहस नहस हुन सक्ने सम्भावना भने नकार्न सकिँदैन। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। विभिन्न 13 मुलुकका लागि सरकारले नेपाली राजदूत नियुक्ति गर्न नसकेकै समयमा कार्यकाल सकिन लागेका केही राजदूतको म्याद थप गरेको छ। सरकारले राजदूत नियुक्तिको प्रक्रिया सुरु गरे पनि टुङ्गो लगाउन भने सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले राजदूतमा सिफारिस गरेको नामलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले केही सातादेखि अल्झाएर राखेको छ। यसैबीच भदौमा म्याद सकिन लागेका परराष्ट्र सेवा समूहबाट नियुक्त 6 जना राजदूतको म्याद भने सरकारले थप गरेको छ। बुधबार बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको हो। परराष्ट्र मन्त्री शिशिर खनालले म्याद सकिन लागेका राजदूतको ठाउँमा परराष्ट्र मन्त्रालयबाट 6 जनाको नाम सिफारिस गरेका थिए। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार असार दोस्रो हप्ता मन्त्री शिशिर खनालले कुमार खरेल, भृगु ढुङ्गेल, गणेश ढकाल, दिलीप पौडेल र विष्णु गौतमको नाम सिफारिस गरेका थिए। तर प्रधानमन्त्री कार्यालयले मन्त्रालयको सिफारिस रोकेर म्याद सकिन लागेको 6 जना राजदूतको कार्यकाल बढाउने निर्णय गरेको छ। पदावधि थपिएका राजदूतहरूमा बङ्गलादेशका घनश्याम भण्डारी, ब्राजिलका निर्मल राज काफ्रे, अस्ट्रियाका भरतराज रेग्मी, म्यानमारका हरिशचन्द्र घिमिरे, बहराइनका तीर्थराज वाग्ले र इजिप्टका सुशील लम्साल रहेका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले दिएको जानकारी अनुसार प्रधानमन्त्री कार्यालय र परराष्ट्र मन्त्रालय बीच कुनै पनि समन्वय नै छैन। परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विषय भए पनि प्रधानमन्त्री कार्यालयले महत्त्वपूर्ण निर्णय गर्न नसक्दा मन्त्रालयलाई औपचारिकताका लागि गाह्रो भएको छ। राजदूतको म्याद थपेकोमा परराष्ट्र मन्त्रालयको कर्मचारीहरू पनि असन्तुष्ट देखिएका छन्। म्याद नसकिएका राजदूतलाई सरकारले खोजी खोजी फिर्ता ल्याउँछ, तर उसको म्याद सकिँदैछ। उनीहरूको कार्यकाल लम्ब्याइएको भन्दै परराष्ट्र मन्त्रालयका कर्मचारीहरूले असन्तुष्ट जनाएका छन्। परराष्ट्र सेवा समूहबाट नियुक्ति भई पदावधि सकिन लागेका 6 राजदूतको ठाउँमा मन्त्रालयले सोही समूहका कर्मचारीलाई राजदूत नियुक्ति गर्ने तयारी स्वरूप सिफारिस गरेको थियो। मन्त्रालयको सिफारिस प्रधानमन्त्री कार्यालयले रोकेपछि परराष्ट्रका कर्मचारीहरू असन्तुष्ट देखिएका छन्। जेनजी आन्दोलनपछि सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले एकैपटक 11 जना राजदूतलाई फिर्ता बोलाएको थियो। त्यसपछि बालेन्द्र शाह बालेन नेतृत्वको सरकारले 6 जना राजदूतलाई फिर्ता बोलाएको थियो। 11 राजदूत खाली भएको झण्डै 11 महिना भइसक्यो भने 6 जना राजदूत फिर्ता बोलाएको पनि 5 महिनाभन्दा बढी भइसक्यो। रिक्त 17वटा दूतावास मध्ये 4वटा दूतावास सरकारले खारेज गरिसकेको छ। 13वटा दूतावासका लागि राजदूत नियुक्ति गर्न परराष्ट्र मन्त्रालयले जेठ 14 गते विज्ञापन समेत आह्वान गरेको थियो। विज्ञापन प्रकाशन गरेको 2 महिना हुन लागे पनि सरकारले नियुक्ति गर्न भने सकिरहेको छैन। परराष्ट्र मन्त्रालयले सर्ट लिस्ट गरेर प्रधानमन्त्री कार्यालयलाई सूची बुझाइसकेको छ, तर त्यसको थप प्रक्रिया अगाडि बढाउन सकिरहेको छैन। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार परराष्ट्र मन्त्रीबाट हुनुपर्ने सबै कार्य सकिए पनि प्रधानमन्त्री कार्यालयबाट राजदूत नियुक्तिमा भने ढिलाइ भइराखेको आरोप लागेको छ। यी 6 जना राजदूतको म्याद थपेका कारण सरकार राजदूत नियुक्तिलाई अझै लम्ब्याउने तयारीमा रहेको आशंका बढाएको छ। विज्ञापन गरेपछि राजदूत कसरी छनौट गर्ने भन्ने विषय मापदण्ड पनि बनेको छ। 4000 भन्दा बढीको आवेदन परेकोमा मन्त्रालयले 2700 जनाको नाम सिफारिस गरेको छ। त्यसमध्ये 13 जना मात्रै राजदूत तोकिनेछन् र यतिखेर 2700 जना छनौटको घेराबन्दीमा रहेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकार सञ्चालनको 100 दिन पुरा भइसके प्रधानमन्त्री बालेन शाह बालेन र अर्थमन्त्री स्वर्णिम वाग्ले बीचको असमझदारी र नीतिगत टकराव अब आन्तरिक बैठकहरूमा मात्रै सीमित नरहेर रणनीतिक र सार्वजनिक कदममा पनि छताछुल्ल हुन थालेको छ। प्रधानमन्त्री शाहले पछिल्ला दिनहरूमा अर्थ मन्त्रालय र तालुकवाला मन्त्रीहरूलाई पन्छाएर निजी क्षेत्रका उद्योगी र व्यवसायीहरूलाई निरन्तर छलफलमा चलाएपछि त्यसको प्रत्युत्तरमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले पनि आफ्नो सक्रियता तीव्र पारेका छन्। अर्थमन्त्री वाग्लेले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई अर्थ मन्त्रालयमा बोलाएर बजेट कार्यान्वयनका योजनाबारे छलफल गर्दै कानुनी र नीतिगत सुधारका कामहरू मिसन मोडमा अगाडि बढाउने घोषणा गरेका छन्। राजनीतिक तथा आर्थिक वृत्तमा अर्थमन्त्रीको यो कदमलाई प्रधानमन्त्रीले दिएको व्यवस्था र दबाव विरुद्धको सिधा कूटनीतिक र रणनीतिक जवाबका रूपमा हेरिएको छ। प्रधानमन्त्री बालेन शाहले तालुकवाला मन्त्रीहरूलाई सहभागी नगराइकनै निजी क्षेत्रका प्रतिनिधिहरू र राष्ट्र ब्याङ्कका ब्याङ्कका उच्च अधिकारीहरूसँग बेग्लै छलफल अगाडि बढाएपछि अर्थ मन्त्रालयको भूमिकालाई लिएर प्रश्न उठाइएको थियो। तर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले उद्योग मन्त्रालयसँग संयुक्त बैठक डाकेर बजेट कार्यान्वयनको औपचारिक ढाँचालाई अगाडि बढाएका छन्। छलफलका क्रममा अर्थमन्त्री स्वर्णिम वाग्लेले चालु आर्थिक वर्ष 2083-84 को बजेटमा घोषित आर्थिक सुधारका अधिकांश कार्यक्रमहरू उद्योग मन्त्रालयसँग सम्बन्धित रहेकाले ती उल्झनहरू फुकाउन दुई मन्त्रालयबीच दरिलो सहकार्य हुनुपर्नेमा जोड दिए। बजेटमा सुधार गर्ने भनिएका नीतिगत र कानुनी कामहरू उद्योग मन्त्रालयले तदारुकताका साथ अगाडि बढाओस्, अर्थमन्त्री वाग्लेले भनेका छन्। विज्ञ स्रोत साधन वा अर्थ मन्त्रालयले अरू के के सहयोग गर्नुपर्ने हो भन्नुहोस्, हामी तयार नै छौँ। लगानी मैत्री वातावरण निर्माण र विदेशी लगानी आकर्षित गर्न तत्काल गर्नुपर्ने कानुनी कामहरू केही साताभित्रै सकिनुपर्छ। अर्थमन्त्री वाग्लेले प्रयोग गरेको मिसन मोडको शब्दावलीले प्रधानमन्त्रीको असन्तुष्टिका बावजुद आफूले ल्याएको बजेटलाई फास्ट ट्र्याकमा कार्यान्वयन गराएर छाड्ने दृढता व्यक्त गरेका छन्। व्यवसायीहरूसँग केवल छलफल र आश्वासन बाँड्नुभन्दा नीतिगत, कानुनी र संस्थागत सुधार गरेर मात्रै आर्थिक सुस्ती हटाउन सकिन्छ भन्ने सन्देश अर्थमन्त्रीले यसै बैठक मार्फत दिन खोजेको देखिन्छ। यस घटनाक्रमको सबैभन्दा चाखलाग्दो र रणनीतिक पाटो भनेको अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटको फास्ट ट्र्याक कार्यान्वयनका लागि सबैभन्दा पहिले उनी मन्त्रीलाई छलफलमा बोलाउनु हो, जोसँग प्रधानमन्त्री स्वयं रुष्ट छन्। उनले चिडाउन खोजेका छन् र जसले गर्दा पनि यतिखेर स्वर्णिम वाग्ले र बालेन शाहको टकराव झन लम्बिने देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। शिक्षा मन्त्री सस्मित पोखरेलले सातामा 2 दिन बिदा दिन सरकारको निर्णयमा पुनर्विचार नहुने बताएका छन्। हिजो मन्त्रालयमा पत्रकारहरूसँग कुराकानी गर्दै 2 दिनको बिदा कायमै रहने बताएका हुन्। सरकारका प्रवक्ता समेत रहेका पोखरेलले शैक्षिक संस्था र सरकारी कार्यालयहरूमा सातामा 2 दिनका लागि दिएको बिदाको पूर्ण उपयोग गर्न आग्रह गरेका छौँ। उक्त निर्णयमा कुनै पनि पुनर्विचार हुँदैन। उनले शैक्षिक परामर्श व्यवसायका लागि निर्धारण गरिएको 25 लाख धरोटीको व्यवस्थापनबाट सरकार पछाडि नहट्ने समेत स्पष्ट पारे। 3% समता शिक्षा शुल्कमा सरकार पछाडि हटे पनि धरोटीको व्यवस्थाबाट भने सरकार ब्याक नहुने उनको दावी छ। विद्यालय शिक्षा ऐन जस्ता कानुन निर्माण गर्दा भने सरकार भएका पक्षसँग पूर्व परामर्श गरिने समेत बताइएको छ। विश्वविद्यालय स्वायत्त र दलीय प्रभाव मुक्त बनाउन नवनियुक्त उपकुलपतिहरूलाई आफ्नो सोचपत्रसहित अगाडि बढ्न समेत आग्रह गरेको जानकारी उनले गराएका छन्। सरकारले गरेका काम कारवाहीमा कुनै पनि मतभेद नहुने उनले दावी समेत गरेका छन्। त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेको प्रस्तावित चीन भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई कुनै पनि औपचारिक जानकारी प्राप्त नभएको जनाएको छ। शुक्रबार मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता तथा सहसचिव लोकराज लोकबहादुर पौडेल छेत्रीले लामिछानेको चीन भ्रमणबारे मन्त्रालयमा औपचारिक कुनै जानकारी नआएको बताएका छन्। हालसम्म उहाँको चीन भ्रमणबारे परराष्ट्र मन्त्रालयलाई कुनै पनि प्रकारको औपचारिक जानकारी भने आएको छैन। प्रवक्ता छेत्रीले यो भ्रमण पार्टी पार्टी बीचको प्रकृतिको हुन सक्ने उल्लेख गर्दै त्यसको समन्वय सम्बन्धित राजनीतिक दलले नै गरिरहेको हुन सक्ने बताएका छन्। यदि सम्बन्धित पार्टीले भ्रमणका लागि परराष्ट्र मन्त्रालयसँग समन्वयको आग्रह गर्छ भने मन्त्रालयले आवश्यक समन्वय पक्कै पनि गर्नेछ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा राजसभाका सभापति रवि लामिछाने चीन भ्रमणको तयारीमा रहेको चर्चा भए पनि भ्रमणको मिति भने अझै तय भइसकेको छैन। पार्टी स्रोतका अनुसार उनी भदौको पहिलो वा दोस्रो साता चीन जान सक्नेछन्। लामिछाने यसअघि जेठ 18 गते भारत भ्रमणमा गएका थिए। 5 दिने भारत भ्रमणपछि उनी नेपाल फर्किएका हुन् भने अब उनी चीन भ्रमणमा जाने चाँजो पाँजो मिलाउँदैछन्। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने गृहमन्त्री सुदन गुरुङले आफू छड्के जाँदा गृहमन्त्री गायब भनेर समाचार आउने गरेको भन्दै असन्तुष्ट जनाएका छन्। शुक्रबार भारतीय सीमावर्तीका नेपालीको सुरक्षाबारे संसदीय समितिमा छलफलमा बोल्दै मन्त्री सुदन गुरुङले यस्तो बताएका हुन्। गुरुङले भने, म छड्के जान्छु, सुरक्षा लिएर गइन, गृहमन्त्री गायब भयो भनेर आउँछ, म त मन्त्रालयमै हुन्छु। उनले जनताको समस्या बुझ्नको लागि आफै छड्के जाँच गर्न हिँड्ने गरेको बताए। सीमा क्षेत्रमा देखिएको समस्या समाधान गर्नको लागि आफू प्रयत्नशील रहेको समेत स्पष्ट पारेका छन्। सीमा क्षेत्रमा देखिएको समस्या दीर्घकालीन समाधान गर्नुपर्नेमा उनले जोड दिएका छन्। आफू कुनै पनि गलत मनसायले नगएका कारण त्यसमा कसैले शङ्का उपशङ्का गर्न नहुने उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
यता भने राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जान्नेलाई छान्ने नारा लगाउँदै आएको छ। निर्वाचनका क्रममा पनि यो पार्टीले सार्वजनिक निकायलाई दलीय चङ्गुलबाट मुक्त गर्ने बाचा गरेको थियो। सरकारमा पुगिसकेपछि भने रासोपाले त्यो नारा र त्यो बाचालाई लत्याएको देखिन्छ। प्रधानमन्त्री बालेन शाह बाले नेतृत्वको सरकारले पुराना राजनीतिक नियुक्तिलाई अध्यादेश ल्याएर एकसाथ खारेज गरेको छ। गत वैशाख 19 गते राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्ति सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरिसके 110 निकायको नेतृत्वसहित सदस्यहरू एकैपटक पदमुक्त भएका थिए। यसरी एकैपटक 1594 जना पदमुक्त भएका थिए। सरकारले रिक्त पदमा खुला प्रतिस्पर्धाबाट नियुक्ति प्रक्रिया अगाडि बढाएको छ भने कतिपय पात्रको सम्बन्धमा विवाद देखिएको छ। विगतमा हरेक पटक सरकार परिवर्तन हुनासाथ राजनीतिक नियुक्ति खारेज गर्ने मान्छे आफ्ना मान्छे भर्ती गर्ने परम्परा थियो। अहिले पनि सरकारले त्यही शैली देखाएको भन्दै आलोचना हुन थालेको छ। बागमती सभ्यता एकीकृत विकास समितिका पदाधिकारी नियुक्तिबाट सुरु भएको विवादको श्रृङ्खला नेपाल वायु सेवा निगम, त्रिभुवन विश्वविद्यालय सेवा आयोग, नेपाल दूरसञ्चार प्राधिकरण, गोरखापत्र संस्थान, नेपाल निजामती अस्पताल र नेपाल स्काउटसम्म पुगेको छ। सरकारले गरेका नियुक्तिहरूमा राजनीतिक गन्ध र आफू निकटको भएको भन्दा विवादमा परेका छन्। यी सबै नियुक्तिमा एउटा साझा विशेषता देखिएको छ। सरकारले नियुक्ति गर्ने निकायहरूमा खुला प्रतिस्पर्धाको नाम दिएर मात्रै पात्र पहिले तय गरेर नियुक्ति दिइरहेको तथ्य खुल्न आएको छ। सरकार जान्नेलाई छान्ने मेरिटोक्रेसी, खुला प्रतिस्पर्धा र कानुनी मापदण्डको नारालाई कुनै पनि मान्यता दिएको पाइँदैन। पात्र पहिले तर प्रतिस्पर्धालाई नाटक बनाएको आरोप लाग्ने गरेको छ। त्यस्तै उमेर र अनुभवको कानुनी मापदण्डलाई मिचेको छ। गम्भीर नैतिक प्रश्न र भ्रष्टाचारका आरोप लागेका पात्रहरूलाई पुरस्कृत गरी आफू र पार्टी निकटलाई पहिलो प्राथमिकता दिएर पुरानी राजनीतिक शैलीमा सार्वजनिक निकायहरूलाई राजनीतिक भर्ती केन्द्र बनाएपछि यतिखेर सरकारको चौतर्फी रूपमा आलोचना हुने गरेको छ। यसलाई भने सच्याउनु पर्ने माग चौतर्फी रूपमा उठ्न थालेको छ। यो विषयमा भने सरकारले कसरी अगाडि बढ्छ भन्ने विषय पनि गम्भीर विषय समेत बनेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। Amnesty International, Human Rights Watch, International Commission of Jurist आइसीले सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामाका लागि राजनीतिक दबाव तथा महाअभियोगको धम्की दिएको भन्ने विश्वसनीय सूचना प्राप्त भएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेका छन्। संयुक्त विज्ञप्तिमा संस्थानहरूले स्पष्ट संवैधानिक आधारबिना न्यायाधीश विरुद्ध महाअभियोग प्रक्रिया अगाडि नबढाउन र न्यायपालिकाको स्वतन्त्रताको सम्मान गर्न नेपाल सरकारसँग आग्रह गरेका छन्। साथै संवैधानिक परिषद ऐनमा अध्यादेश मार्फत गरिएको संशोधनले न्यायिक नियुक्तिमा राजनीतिक प्रभाव बढाउने जोखिम रहेको भन्दै त्यसको संसदीय प्रक्रिया मार्फत पुनर्अवलोकन गर्न समेत आग्रह गरिएको छ, जसले गर्दा सरकारमाथि विभिन्न प्रश्न समेत उठेको देखिन्छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यतिखेर डिडिसी ब्रान्ड देशैभरि व्यापक छ। प्रधानमन्त्री बालेन शाहको जुन प्रचार शैली थियो त्यसले डिडिसीलाई ठूलो फाइदा भएको छ। डिडिसीको वार्षिक कारोबार 4 अर्ब नाघेको छ। प्रचारमा बालेन शाहको भूमिकाको तारिफ भएको छ। दुग्ध विकास संस्थान डिडिसीले आर्थिक वर्ष 2082-83मा करिब 4 अर्ब रुपियाँ बराबरको कारोबार गर्दै करिब 6 करोड लिटर दुध प्रशोधन तथा बजारीकरण गरेको जनाएको छ। संस्थानले गत वर्ष दुधको अत्याधिक उत्पादनका कारण बटर र दुध पाउडरको ठूलो मौजाद हुँदा किसानलाई समयमै भुक्तानी गर्न नसकिएको स्वीकार गर्दै अहिले बक्यौता भुक्तानीको अवधि 6-7 महिनाबाट घटेर 2-3 महिनासम्म सीमित रहेको जनाएको छ। नेपाल न्युज ब्याङ्कसँगको कुराकानीमा डिडिसीका प्रवक्ता नीलकण्ठ गौतमले गत वर्ष प्लस सिजनमा अपेक्षाभन्दा धेरै दुध सङ्कलन हुँदा त्यसलाई पाउडर र बटरमा रूपान्तरण गरी भण्डारण गर्नु परेकाले नगद प्रवाहमा समस्या आएको उनले बताए। उनका अनुसार ती उत्पादन बजारमा बिक्री हुन समय लागेकाले किसानको भुक्तानीमा ढिलाइ भएको स्पष्ट पारेका छन्। कोही पनि किसानको दुध खेर जान नदिने नीति लिएका छौँ। त्यसैले बढी उत्पादन भएको समयमा दुधलाई पाउडर र बटर बनाएर स्टोरमा राख्नुपर्छ। त्यो उत्पादन कम्तीमा 6 महिना बिक्री हुन नसक्दा नगद प्रवाहमा असर पुग्छ र किसानलाई भुक्तानी हुन ढिलो अवस्था सिर्जना हुन्छ। प्रवक्ता गौतमका अनुसार अहिले स्टक क्रमशः बिक्री भइराखेकाले किसानको बक्यौता भुक्तानी सहज बन्दै गएको बताए। पहिला 6-7 महिनासम्मको भुक्तानी बाँकी थियो, अहिले त्यो अवस्था सुधार भएर 2-3 महिनाको रेन्जमा आएको छ। गौतमले डिडिसीको मूल उद्देश्य किसानबाट दुध सङ्कलन गरी उपभोक्तासम्म गुणस्तरीय दुध तथा दुग्धजन्य पदार्थ पुर्याउनु र बिक्रीबाट प्राप्त रकम पुनः किसानसम्म पुर्याउनु रहेको जनाएको छ।